हजुरहरूलाई सपोर्ट गर्नुपर्छ भने मेरो युट्युब च्यानलमा आएर मेरो भिडियोहरूमा कमेन्ट गर्नुहोला, कमेन्ट छोड्नुहोला, म तपाईँहरूलाई सपोर्ट गर्नेछु है। यो बटुकोमा पानी कम खानेहरूलाई चाहिँ गाह्रो हुन्छ होला, तर पनि आफू निको हुनलाई, स्वास्थ्य राम्रो हुनलाई त साथीहरू कहिलेकाहीँ खानु पनि पर्छ है। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि नमस्ते, जैमसिह। अनि आराम हुनुहुन्छ हजुरहरू सम्पूर्णजना? अनि म पनि एकदमै आराम छु है। आराम भन्दा नि अलिकति म चाहिँ धेरै आराम भन्दा नि आज चाहिँ धेरै आराम भएको छु है साथीहरू। किनभने साथीहरू हिजोसम्म चाहिँ एकदमै यस्तो मेरो यहाँ दुख्ने थियो कि, लास्टै दुख्ने थियो साथीहरू। अनि मैले चाहिँ त्यो कसरी निको भयो भनेर म तपाईँहरूलाई जानकारी पनि दिनेछु। यो चिसो याम एकदमै बढिरहेको छ अहिले सोलुखुम्बुमा होइन, तपाईँहरूकोतिर पनि त्यस्तै नै होला साथीहरू। त्यस्तो छ भने तपाईँहरूलाई यस्तो यहाँ घाँटीमा एकदम गाह्रो भएको छ भने हुनु त आफ्नो आफ्नो जिउअनुसार पनि हुन्छ होला है, निको हुने नहुने चाहिँ। अनि मलाई चाहिँ निको भएको कारण म तपाईँहरूलाई भन्न गइरहेको छु है साथीहरू। अनि साथीहरू आजको भ्लगमा चाहिँ यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न, बेल आइकन थिच्न, लाइक गर्न नभुल्नु होला है त साथीहरू। अनि साथीहरू आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई विशेष गरी यो घाँटी दुख्नेको पनि र अरू पनि मैले कामहरू गर्नेछु, म के के गर्नेछु अनि त्यो सबै कुराहरू म तपाईँहरूलाई देखाउनेछु। कृपया भिडियो चाहिँ अन्तिमसम्म मिल्छ भने हेरिदिनु होला है त साथीहरू। हेर्नुहोस् त साथीहरू, यो तपाईँहरूले देखिराख्नु भएको छ फुल हो नि त होइन। यो चाहिँ सयपत्री फुल भन्छ हाम्रोतिर, हजुरहरूकोतिर के भन्छ? यो सयपत्री फुल चाहिँ मैले एक बटुको लिएको छु साथीहरू। हेर्नुहोस् त, मैले एक बटुको लिएको छु है। अनि मैले चाहिँ साथीहरू अस्तिको दिन मलाई एकदमै म बिहान उठ्दा बोली नै नआउने थियो कि, यस्तो धेरै गाह्रो भयो, 9 बजीसम्म है ओछ्यानबाट म उठ्न पनि सकिनँ। अनि मैले चाहिँ उठेर मैले सुनेको थिएँ कि पहिला, अनि यस्तो यो पकाएर यसको पानी खायो भने चाहिँ निको हुन्छ अरे भनेर मैले सुनेको थिएँ। अनि मैले चाहिँ पकाएर साथीहरू हेर्नुहोस् त, मैले चाहिँ 5-6 थुङ्गा जति छ है, यहाँ 5-6 थुङ्गा जति मैले चाहिँ पकाएर तातो पानीमा उमालेर पकाएर मैले चाहिँ दुईचोटि जति पकाएँ है। मैले दुईचोटि तिनचोटि जति होला सायद मैले पकाएर यही बटुकोमा है, यो बटुकोमा पानी कम खानेहरूलाई चाहिँ गाह्रो हुन्छ होला, तर पनि आफू निको हुनलाई, स्वास्थ्य राम्रो हुनलाई त साथीहरू कहिलेकाहीँ खानु पनि पर्छ है। कहिलेकाहीँ त होइन, पानी त धेरै पिउनु भन्छन्, म पनि त्यत्रो धेरै त पिउँदिनँ होइन। अनि मैले चाहिँ यो बटुकोमा 3-4 बटुको मैले चाहिँ दिउँसो बिहान बेलुका होइन गरेर 3-4 बटुको खाएर मैले चाहिँ सुतेको थिएँ हिजो है। अनि अघि बिहान उठ्दा चाहिँ यस्तो गरेर यस्तो अझै पनि गाह्रो नै होला भनेर मैले छुएको। तर साथीहरू यो फुल चाहिँ यति धेरै राम्रो हुँदो रहेछ है। अनि मलाई चाहिँ मेरो श्रीमानले चाहिँ औषधि किनेर खानु धेरै गाह्रो हुन्छ, मलाई पनि गाह्रो भएर मैले चाहिँ औषधि किनेर खाएको भनेर उहाँले यो औषधि किनेर खानु भनेर उहाँले नाम पनि लेखेर पठाइदिनु भएको थियो। अनि मैले चाहिँ होइन औषधि खाँदिनँ, मैले घर आएपछि औषधि नै गर्दैछु भनेर मैले औषधि किनिनँ। अनि हेर्नुहोस् त साथीहरू, यही फुलले गर्दाखेरि म चाहिँ आज चाहिँ चट्ट निको भएँ। अनि मलाई धेरै खुसी लाग्यो कि। अनि यदि म निको भएँ भने कतिजना साथीहरू पनि त हुनुहुन्छ होला होइन, यस्तो गाह्रो भएको थाहा नभएकोहरूलाई है। अब थाहा भएकोहरूलाई त छँदैछ, तर थाहा नभएकोहरूले चाहिँ साथीहरू यो फुल चाहिँ एकदमै राम्रो हुँदो रहेछ है। टन्सिल भन्छ के भन्छ त होइन, यो घाँटी दुख्ने के एकदमै यति धेरै दुख्ने अनि थुक निल्न पनि नआउने, आवाज पनि नआउने भएको थियो कि मेरो त, त्यति धेरै गाह्रो भएको थियो। तर यो फुलले चाहिँ मलाई चाहिँ एकदमै राम्रोसँग निको भयो। यदि हजुरहरू पनि यो चिसो टाइममा होइन धेरै घाँटी दुख्ने समस्या हुन्छ, यदि त्यस्तो भइरहेको छ भने सबैको शरीरमा त सुट गर्न नसक्छ, गर्न अब सक्दैन होला होइन, तर पनि बनाएर खाँदाखेरि यसले साइड इफेक्ट पनि मलाई चाहिँ केही पनि गरेन है। अनि तपाईँहरूले पनि बनाएर खानु होला अनि निको हुनुहोला, सुस्वास्थ्य हुनुहोला भन्न चाहन्छु। मेरो साथीहरूलाई धेरै धेरै माया गर्छु म होइन, त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि मलाई धेरै माया गर्नुभएको कारण नै मैले यो भिडियो पनि बनाउन मन लागेको साथीहरू, तपाईँहरूको माया साथको कारणले गर्दाखेरि। अनि हुन्छ साथीहरू, अब चाहिँ म यसलाई चाहिँ म पकाएर पनि तपाईँहरूलाई देखाउँछु ल, म चाहिँ कसरी बनाएर खाँदो रहेछु भनेर पनि म हजुरहरूलाई देखाउनेछु है त साथीहरू। म चाहिँ यसलाई फर्स्टमा चाहिँ साथीहरू लानेछु धारामा अनि चट्ट धुनेछु। यो चाहिँ अब दुई तिनचोटि पाकेपछि यसको चाहिँ रसहरू त्यस्तो भनौँ न, यो मिठो चाहिँ हुँदैन है साथीहरू फेरि है, एकदमै पेट चाहिँ कस्तो एलेले भन्छ होइन। अब हामीहरू चाहिँ अब हजुरहरूले के भन्नुहुन्छ त्यो एले एले पारिदिने के, अनि कस्तो हुने जस्तो चाहिँ महसुस हुन्छ, तर त्यस्तो केही पनि गर्दैन, डराउनु पर्दैन है साथीहरू। अब म यसलाई फाल्नेछु, त्यहाँबाट फेरि म अर्को चाहिँ यसलाई चाहिँ मजाले धोएर पखालेर फेरि बसाउनेछु। म तपाईँहरूलाई देखाउँछु, राम्रोसँग हेर्नुहोस् है त साथीहरू। अनि तपाईँहरूलाई नि गाह्रो छ भने बनाएर खानु होला साथीहरू।
अनि आजको भिडियोलाई हेर्दै गर्नु होला है त साथीहरू। म बिहानदेखि भनौँ न, बिहान त के भनौँ, अब 12 12:30 भइसक्यो है। यति बजीतिर चाहिँ मैले भ्लग आजको अघि नै स्टार्ट गर्नु भनेको, तर साथीहरू केले केले म यतिखेर स्टार्ट गरेको छु। ल साथीहरू, मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला, सकेसम्म स्किप नगरिदिनु होला है त साथीहरू। ल साथीहरू, जे भए पनि यसलाई मजाले पखाल्नुपर्छ है, अनि अब यसमा धुलोहरू फोहोरहरू हुनसक्छ। साथीहरू हेर्नुहोस् त, मैले चाहिँ यसरी रेडी गरिसकेँ ल। यसलाई पखालेँ अनि पखालेर लिएर पनि अनि मैले ग्यास बालेर बसाइसकेको छु। अब यसमा चाहिँ म तातो पानी चिसो पानी जे लाउँदा पनि हुन्छ, मैले चाहिँ तातो पानी लगाइदिन्छु। तपाईँहरूलाई जति खानु मन छ त्यति उमाल्न सक्नुहुन्छ है। मैले चाहिँ एक नै होइन, एक काप एक ताप्के नै मैले चाहिँ बसाएको छु है। अब यसलाई चाहिँ मजाले उमाल्छु। उमालेपछि अनि अब दिउँसो होइन राखेर एकछिन एकछिनमा एकछिन एकछिनमा म चाहिँ पिउने गर्छु है त साथीहरू। ल एक बाँडै उमालिदिनु पर्यो एकैचोटि होइन, तताउँदै पिउँदै गर्दाखेरि हुन्छ नि त। हेर्नुहोस् त साथीहरू, मजाले उम्ल्यो नि होइन। अब एकछिन यसलाई उमाल्ने, त्यहाँ चाहिँ निकालेर तारेर खानुपर्छ है त, पानी सेलाएर। मैले यहाँ आधा निकालेँ अनि अलिअलि चाहिँ यहाँ रहेको छ। अब यसलाई चाहिँ अनि मजाले तारेर यहाँ म लगाउँछु है त। ल साथीहरू, अब मैले चाहिँ यहाँ तारिदिएको है। ए अब एकचोटिमा चाहिँ अनि यो चाहिँ फेरि राखिराख्ने, भरे तताएर खाने। यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ यहीँ नै लगाउने, यहीँ नै यसको कलर आइबस्छ नि त, कलर आइबसोस् भनेर चाहिँ मैले यहीँ लगाएको है साथीहरू। ल अब यो चाहिँ एकछिन सेलाएपछि, अलिक सेलाएपछि चाहिँ म पिउँछु। हेर्नु चाहिँ यसको कलर चाहिँ साथीहरू यस्तो हुन्छ है, हेर्नुहोस् त। ल साथीहरू, यो चाहिँ सेलाएछ अलिक, म चाहिँ पिउनु पर्यो है त। कस्तो कस्तो हुने कि है, औषधि कहाँ मिठो हुन्छ त साथीहरू, कस्तो कस्तो हुन्छ, तर खानु पर्यो नि है। अब यस्तो धेरै निको भइसक्यो कि म मजाले अहिले बोलीहरू पनि अलिक प्रष्ट सुनेको छ नि त होइन। अनि जस्तो धेरै गाह्रो भएको थियो, अब यस्तै भए पनि खानु त पर्यो स्वास्थ्यको लागि। साथीहरू हजुरहरू पनि खानु होला कोही बिरामी हुनुहुन्छ भने। यसलाई चाहिँ एकैचोटि पिउने होइन है, यत्रो एकछिन एकछिनमा एकछिन एकछिनमा गरेर चाहिँ म पिउँछु। यसलाई अलिकति पिउने अनि फेरि राखिराख्ने होइन। अब एकछिनमा अब बाहिरतिर फेरि थोरै कामहरू गरेँ आयो, फेरि अलिकति पियो, त्यसरी पिउँछु है साथीहरू। एकैचोटि पिउन त सकिँदैन नि होइन, यत्रो बटुको छ हेर्नुहोस् त। ल ल खाने खानु उसको अरे, उसले चाहिँ चिनी पानी अनि खाजा खाँदैछ कि। ल मिठो चाहिँ हुँदैन साथीहरू, औषधि मिठो कहिले भएको थियो है, पिउनु होला, यो घाँटीको लागि हो होइन। के गर्नु, यसले पनि दुःख दिन्छ हौ। साथीहरू अब छिटो छिटो गरेर फेरि यो पनि यता पनि भ्याइहाल्नु पर्नेछ है। एकैछिनमा दिन जान्छ, छोटो दिन छ। अब यिनीहरूलाई पनि सही बच्चाहरूको कपडा ठुलोको होइन धुनु परिहाल्यो, विशेष त बच्चाको धेरै हुन्छ साथीहरू। मेरो चाहिँ कपडाहरू चाहिँ सही यसलाई छिटो छिटो धुनुपर्नेछ। घाम डाँडामा बसिहाल्छ छोटो दिन है एकैछिनमा, त्यही भएर गाह्रो छ हौ साथीहरू। पानी फेरि कम्ता चिज होइन, आज पानी मरेर बनाएर आएको, बल्ल बल्ल यति नै आएछ हौ। धन्न है, म त डर लागिरहेको थियो पानी आएन भने अब यत्रो कपडा कसरी धुने होला भन्ने लागिरहेको थियो। धन्न पानी चाहिँ आयो साथीहरू। धेरै टाढो त छैन पानी बनाउनु जानु, तर अलिक अप्ठ्यारो छ क्या साथीहरू पानी बनाउन जानलाई चाहिँ। के बिग्रेको बिग्रै गर्छ र के हुन्छ हुन्छ पानीलाई। साथीहरू यस्तै छ अब दैनिकी कामहरू है, दैनिकी भिडियोहरू यस्तै छ। माया गरिदिनु होला साथीहरू सबैजनाले। यदि मैले हजुरहरूलाई सपोर्ट गर्नुपर्छ भने मेरो युट्युब च्यानलमा आएर मेरो भिडियोहरूमा कमेन्ट गर्नुहोला, कमेन्ट छोड्नुहोला, म तपाईँहरूलाई सपोर्ट गर्नेछु। के भयो? लडी हुन्छ है, लडी हुन्छ। थाक्यो ए ल ल ल। बल्ल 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 एक दुई बारी कपडा धोइसकियो है। अब फेरि पानी पिसक्नु छ। ल साथीहरू, मैले पनि बल्ल बल्ल है हातहरू कस्तो दुख्यो नि धुँदा धुँदा, के गर्नु हौ है। अब घरको काम देखिने काम चाहिँ हुँदैन, तर थाक्ने काम चाहिँ धेरै हुने है साथीहरू।
र साथीहरू म चाहिँ यो पानी अब थोरै छ होइन, अब पिएर चाहिँ फेरि बारीतिर अलिकति काम छ, त्यहाँ जानुपर्नेछ।
मिठो छ, मिठो छ। आचारी आचारी आचारी, यो मेरो, यो मेरो, यो मेरो, यो।
कस्तो कस्तो खाले हुने कि है, के गर्नु, औषधि खानु पर्यो।
1, 2, आउटी खाने, आउटी खाने, आउटी खाने।
ल साथीहरू मैले सट्ट खाइ पनि सकेँ। कस्तो नमिठो हुन्छ हौ साथीहरू औषधि। अब चाहिँ आजदेखि चाहिँ खानु पर्दैन कि भनेको, यो घाँटीले गर्दा खानु परेन नि। तर साथीहरू एक नम्बरको भयो है मेरो लागि चाहिँ, हजुरहरूको लागि के कसो हुन्छ यो औषधि। तपाईँहरूलाई पनि गाह्रो छ भने चाहिँ नमिठो पनि खानु है साथीहरू। साथीहरू फेरि म चाहिँ तल बारीतिर हिँडेको है। यहाँ कोदाली पनि लानु पर्यो, कोदाली अनि यो लिएर अलिकति मुला पनि खनेर आउनु पर्यो। लड्छौ है लड्छौ, मुला खनेर आउनु पर्यो। अनि त्यहाँ साग पनि बुढा बुढा भएको पातहरू चाहिँ के भन्छ उसको लागि गुन्द्रुकको लागि निकालिराख्नु पर्यो भनेर साथीहरू हिँडेको है त। साथीहरू अब चाहिँ म यहाँ खनखान गर्नु पर्यो। हजुर हजुर, अलिकति खनेर लानु पर्नेछ है मुलालाई चाहिँ। हजुर नो भनेर हुँदैन नि त नि, दिन्छु एकछिन चाहिँ। हजुर कम्ती बोल्दैन नि मेरो छोरा चाहिँ फेरि। हजुर नो ल ल चकचक नगर्नु ल, त्यहाँ लाउनु पर्दैन, भरे लाउँदा भइहाल्छ त छोरो। ज्ञानी हुने कि नहुने हो मेरो कान्छा? ज्ञानी नहुने, ज्ञानी नहुने त मेरो साथी चाहिँ यस्तो छ है फेरि। ल लडी पनि हाल्छ, रोइ पनि हाल्छ फेरि। खै नचली बस्नु न, अनि नचली बस्नु, नचली बस्नु, नचली बसे पो त नि। लु भयो भयो, उता जानु ल, ए मम्मी काम गर्नुपर्छ नि त हौ। उता जानु न, उता जानु, अलग्गै बस्नु छोरो। ल साथीहरू अब मैले चाहिँ सायद यति नै खन्छु होला आज है। यहाँ दुई पाती जति छ कि भन्ने हो, दुई पाती जति चाहिँ पर पुऱ्याउनु पर्ने छ कि, त्यही भएर घाम पनि है बसिसक्यो। यहाँ चाहिँ मसिनो मसिनो लगाएको, अब धेरै मसिनहरू चाहिँ घरमा नै यसो बुजुरीहरू होइन सिम्टाहरू बनाउनु पर्ला।
You know, no, I, you,
यति भए त एक पाती चट्ट पुग्यो नि है, अटेन पनि।
I
ल साथीहरू अब चाहिँ हामी मम्मी छोरा चाहिँ घरतिर लाग्नु पर्यो है। जिबे ऊ घरभित्र
no,
मजाले धुनुपर्छ। पानी पनि कुन खाले आएको हो यो, आम्मामा। एकछिन पानीमा भिजिरहोस्। छोराले खानु थालेको हो। I love you. ल साथीहरू अब हामीहरू चाहिँ खाजा खानु पर्यो। ए छोरा एउटा के भन्छ त्यो काँटा ल्याउ ल्याउ। अँ खाएर जाऊ न, किन अत्तालिनु? सर पनि त अब खाजा खाएर आउनुहुन्छ होला, राख्नु न छोरा। धेरै धेरै खानुहुन्न के, यो थोरै थोरै खाने हो। उसले चाहिँ धेरै धेरै खाने रहेछ भनेर। आइसक्यौँ साथीहरू, अब चाहिँ म यसलाई पखाल्ने छु। यहाँनिर राख्नु पर्ला, अब भोलि घाममा बनाउनु पर्ला। हेर्नुहोस् त साथीहरू, सागहरू पनि अब यस्तो भएको छ है। अनि म चाहिँ सागबारीमा झरेको छु। अब यस्तो यो बुढा बुढा भएको पातहरू चाहिँ टिपेर उ लाउनु पर्यो, गुन्द्रुक लाउनु पर्यो भनेर यहाँ तल झरेको छु। हजुर हजुर साथीहरू, मैले चाहिँ उ त्यति अघि टिपिसकेँ तल्लो गरातिरको चाहिँ। अनि फेरि यहाँको पनि टिपेर लगेर धोइराख्नु पर्यो।
हजुर हजुर, धोइराख्नु पर्यो, धोइराखेर भोलिदेखि चाहिँ सुकाउनु पर्यो। आज त रात परिहाल्यो। ल ल ल ल हुन्छ, ल धन्यवाद धन्यवाद छोरालाई है। मेरो छोराले ढोका थुनी गरी गऱ्यो अरे र त्यहाँ एकदमै ठुलो काम गरेर कराएछ माथिबाट। ल साथीहरू, यति भएछ है, हेर्नु त है, यति भएछ। अब यसलाई चाहिँ लगेर मजाले पानीमा झमझम पखाल्नु पर्यो है। यति नै भए पनि होइन, भोलि पर्सि राम्रो भएदेखिलाई त राम्रो हुन्छ नि त होइन। साथीहरू अब यही नै हो है, सासस पनि पर्यो, घाम पनि बसिहाल्यो डाँडामा। यस्तै छ आजको भ्लग। हजुरहरूलाई कस्तो लागिरहेछ हो है। ल चाहिँ मैले यहाँ राखिरहेको छु साथीहरू, भोलि अब यसको काम गर्नु पर्यो, आज रात परिहाल्यो। अब म चाहिँ यहाँ झ्याम झ्याम पखाल्नेछु है त। नानी ल ल साथीहरू, फेरि मैले चाहिँ अब यिनीहरूलाई चाहिँ मजाले झमझम पखालिराख्नु पर्यो है। अब यहाँ धुलोहरू हुन्छ नि त, धुलोहरू झ्याम्म टाँसेर बसेको हुन्छ, माटोहरू है। अब बारीमा रोपेको कुरा धुलो माटो टाँसेको हुन्छ, त्यही भएर म चाहिँ यसलाई चाहिँ पखालेर मजाले राखिराख्नु पर्यो। साथीहरू मैले मजाले एक एक पात गरेर तिन चारचोटि चाहिँ धोइसकेँ। अब तिन चारचोटि झमझम पखालिदिनु पर्ला। घाम पनि गइसक्यो साथीहरू, साह्रै चिसो चिसो स्टार्ट भयो। अब चाहिँ छिटो छिटो झ्याम कि झ्याम नगरी भएर। ल साथीहरू, अब चाहिँ लास्टचोटि मात्रै है। अब मेरो हात पनि धेरै गङ्ग्रिसक्यो। अँ मेरो छोराको बल नि माया गरेर प्लास्टिकमा लाएर बोकेछ है। मेरो छोरोले बल माया गर्नुपर्छ हाँस। मम्मीको हात गङ्ग्रेको बेला उता उता जाउन ल अलिकति। अँ हो लु, हेरिदिएँ हेरिदिएँ मेरो कान्छालाई। मम्मीको हात गङ्ग्रिसक्यो नि त चिसोले पानीले, घाम गइहाल्यो। हो हो, देखिसक्नुभयो के साथीहरूले, तिम्रो बल देखिसक्नुभयो नि त। अनि कान्छालाई धेरै माया गर्नुहुन्छ नि त सबैले, होइन? हो ल ल लु, ऊ पुपुहरू के कता गयो नि हेर्नु है कान्छा। हो पुपु हेर है, एउटा पुपु छैन, कहाँ गयो त एउटा पुपु? यो चाहिँ पानी उसमा यति नै।
मेरो
अँ देखिसक्नुभयो क्या, देखिसक्नुभयो साथीहरूले।
मेरो
एक करोड छ त साथीहरू मेरो नानी त।
बाई मेरो बाई मेरो बाई।
भनेपछि भन्यो भन्यो नि त उसले त फेरि। साथीहरू मैले सकेँ। ल साथीहरू, म चाहिँ गलेर यहाँ थचक्कै बसेको है। अनि अब चाहिँ साथीहरू रात पनि पऱ्यो, हजुरहरूले देख्न सक्नुहुन्छ है, घाम पनि गइसकेको छ। त्यही भएर साथीहरू आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुनेछ है त साथीहरू। हुन्छ साथीहरू, आउने भिडियोहरूमा हामी भेट्दै गर्नेछौँ। आजको भिडियोलाई जतिजना नयाँ साथीहरू हुनुहुन्छ हजुरहरूले पनि सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई यदि नयाँ हुनुहुन्छ भने, अनि पुरानो साथीहरूले चाहिँ लाइक अनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु है त साथीहरू। यहाँ मेरो छोरा धेरै डिस्टर्ब गरिरहेको छ कि एकछिन बस्न दिया होइन, चकचक चकचक लास्टै चकचके छ हो मेरो नानी त।
不要，不要，不要！
हुन्छ साथीहरू, आउने भ्लगमा भेट्दै गर्नेछौँ।
हुन्छ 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 हुन्छ।
आजलाई bye bye, take care, bye bye भनिदिनु मजाले, Take care भनिदिनु।
Bye bye bye. Bye.